दक्षिण कोरियामा वैधानिक रूपमा काम गर्दै आउनुभएका सबै बिदेशीहरूले अनिवार्य रूपमा 취업정보신고 गर्नुपर्छ भन्ने खालका पोस्टहरू तपाईले फेसबुकतिर, टिकटकतिर, सामाजिक सञ्जालहरूतिर देखिरहनु भएको होला। यसमा धेरैजनामा कन्फ्युजन देखिएको छ। यो कन्फ्युजनलाई अलिकति सहज तरिकाले तपाईलाई समाधान गर्नका निम्ति आज म यो भिडियोमा उपस्थित भएको छु। र यसमा चाहिँ यदि अलरेडी तपाईको सिन्गो भइसकेको छ भने गर्नु परेन र तपाईको कुनै पनि सूचना वा जानकारी परिवर्तन भएको छ भने सबैले अनिवार्य रूपमा गर्नुपर्छ भनेर अहिले सूचना निकालेको। र पहिला चाहिँ यो गर्नका निम्ति एयाक गरेर तपाई इमिग्रेसनै जानु पर्थ्यो भने अहिले चाहिँ अनलाइनबाट हाई कोरियाबाट सजिलै गर्न सक्ने भएका हुनाले गर्दा सबैलाई गर्नुहोस् भनेर अहिले सूचना निस्किएको छ। त्यसैले गर्दा यदि तपाईको भएको छैन त्यहाँ सिन्गो भने तपाईले गर्न सक्नुहुनेछ। यदि भइसकेको छ र तपाईको केही पनि परिवर्तन छैन भने तपाईले गर्नु पर्दैन र यदि परिवर्तन भएको छ भने परिवर्तन भएको 15 दिनभित्रमा यो सिन्गो गर्नुपर्नेछ। तपाईलाई आफ्नो 취업정보신고 भएको छ कि छैन भन्ने कन्फ्युजन लाग्यो भने कम्पनीमा तपाईले सोध्न पनि सक्नुहुनेछ, भएको छ कि छैन भनेर। सामान्यतया कम्पनीले गरि नै राखेको हुन्छ। तर तपाई परिवर्तन गर्नुभयो, कुनै पनि काम परिवर्तन गर्नुभयो, कामको प्रकार परिवर्तन भयो भने त्यहाँ राख्नुपर्ने हुन्छ। छोटकरीमा भन्दा तपाईको कुनै पनि जानकारी परिवर्तन भएको छ, कामसँग सम्बन्धित जानकारी अथवा तपाईको आयसँग सम्बन्धित जानकारी परिवर्तन भएको छ भने सामान्य रूपमा चाहिँ यो राख्नुपर्ने हो। तर सामान्यतया कम्पनीले गरेको हुन्छ। तपाईको कम्पनी कुन प्रकारको कम्पनी हो, के काम गर्ने कम्पनी हो र तपाईको काम के हो भन्ने कुरा नै 취업정보 हो। त्यस कारणले गर्दा यो जानकारी गराउनु पर्ने हुन्छ। तपाईहरुले यदि गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ मैले तपाईहरुलाई तरिका देखाउँछु, हेर्नुहोला तपाईहरुले। सुरुमा चाहिँ हामी हाई कोरियामा लगइन गर्ने, मेरो अलरेडी लगइन नै छ। त्यसपछि यहाँ मिनमोन सिन्छङमा गएर सिन्छङ हागी गर्ने। त्यसपछि यहाँनिर मिनोन सन्तेक 1 नम्बर, इन्जुङ, मिनोन छाक्सङ र मिनोन सिन्छङ खेलग्वा, यसरी चारवटा छ। यसमा तल जानुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ यो सबैभन्दा अन्तिमबाट दोस्रोमा 취업정보 변경 신고 भनेर भनेको छ। त्यसमा तपाईले क्लिक गर्नुभयो भने यो इन्टरफेस तपाईकोमा देखिन्छ। यसमा धेरै कुराहरू लेखेको छ, तपाईले पढ्न पनि सक्नुहुन्छ अथवा यहाँ क्लिक गरेर थाहा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईको जानकारीहरू आउँछ। यो मेरो जानकारी आइरहेको छ यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ तपाईले अहिले गर्दै गर्नुभएको जुन कामसँग सम्बन्धित जानकारी छ त्यो हुन्छ यहाँनिर। तपाईको यो ठाउँहरूमा चाहिँ तपाईको जानकारी छ। यसमा पनि सबैमा तपाईको जानकारी छ र त्यो जानकारी परिवर्तन भएको छ भने जस्तो पहिलाको यहाँनिर यो सोधोक चाहिँ पहिलाको सोधोक चाहिँ कति थियो न्यूनतम अथवा बेसिक भन्ने खालको यहाँ देखाउँछ हैन। त्यसपछि चाहिँ तपाईले परिवर्तन भएको विवरणहरू यहाँ राख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ चिकचुङ छोएमा गएर तपाईले के काम गरिरहनु भएको छ, यहाँ कामको प्रकारहरू तपाईले यहाँ चिकचुङमेङमा तपाईले गरिरहेको काम, तपाईले यो कन्फ्युजन भयो भने आफ्नो लेबर कन्ट्याक्टमा हेर्नुभयो भने कम्पनीको प्रकार के हो भन्ने देखाउँछ। त्यसमा भएकै कुरा यसमा टाइप गर्नुभयो र छोए गर्नुभयो भने त्यहाँ चाहिँ आउँछ। आइसकेपछि तपाईले यो सिलेक्ट गरेर अनि सिलेक्ट गरिसकेपछि यहाँ तपाईको मानौ मैले छेजो भनेर राखेँ हैन, मैले उदाहरणको लागि है। त्यसपछि अब सुरुमा जे आएको छ त्यही राखेँ मैले। यसरी राखेँ भने यहाँ सर धेरै कुराहरू आयो, त्यो चाहिँ जानकारी तपाईको भयो। अब जस्तै यसमा पनि छेजो भनेर राखेँ, यसमा पनि आयो, यसरी आयो हैन। यो सबै कुरा भरिएर आयो, यसरी आउँछ। तपाईको कम्पनी कुन प्रकारको के काम गर्छ भन्ने कुरा चाहिँ खासमा यसमा राख्ने हो, त्यो चाहिँ लेबर कन्ट्याक्टमा हुन्छ तपाईको। त्यसपछि सोधोक यदि तपाईको परिवर्तन भएको छ भने पहिलाको सोधोक भन्दा के परिवर्तन भएको, जस्तो यो चाहिँ इछन मानुनदेखि सामछन मानुन तपाईको छ आयो भने यहाँ लगाउन सक्नुहुन्छ, सामछन मानुनदेखि साचन मानुन छ भने यहाँ लगाउन सक्नुहुन्छ। यो गरेर सिन्गो गर्नुभयो भने तपाईको चाहिँ सिन्गो हुन्छ। यसरी गर्नुहोला। तपाईलाई यदि गर्नुपर्ने छ, तपाईको केही परिवर्तन भएको छ भने अनिवार्य भनिएको छ, आफ्नो चेक गर्नुहोला, कम्पनीले गरिदिएको छ कि छैन। तपाईको केही परिवर्तन भएको छ भने कम्पनीमा एकपटक बुझ्नुहोला। धन्यवाद। उच्च शिक्षा अध्ययनको उत्कृष्ट गन्तव्य दक्षिण कोरिया अनि दक्षिण कोरिया जान तपाईलाई सहज बाटो बनाउने एसएनबी कन्सल्टेन्सी मार्च इन्टेकका लागि धमाधम काम भइरहेकाले आजै सम्पर्क गर्नुहोस्।
हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि?
कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने mart global food mart Suwon. Loan सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।